प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज मैले तपाईहरुको बीचमा बिउको बारेमा वचन लिएर आएकी छु। आज धेरै किसिमका जमिन छन् अनि एउटै बिउ छ, तर पनि त्यो जमिनमा बिउ चाहिँ फरक फरक प्रकारले फल फलिरहेको हुन्छ अथवा फसल लागेको हुन्छ। अनि त्यसै बारेमा आज म तपाईहरुलाई केही वचन सुनाउने छु। अनि त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ मत्ती 13:1-8 सम्म म तपाईहरु सबैको लागि पढिदिनेछु। यहाँ बिउ छर्ने दृष्टान्त लेखेको छ। एकमा यसो लेखेको छ, त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूको बीचमा परे, तर काँडाहरू आएर बढेर आए र तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। येशू प्रभुलाई महिमा भएको होस्। यहाँ प्रभु येशू ख्रीष्टले दृष्टान्तको रूपमा भन्नुभएको छ एउटा कुरा चाहिँ जो बिउको बारेमा भन्नुभएको छ। हामीले यसरी हेऱ्यौँ भने यहाँ हामीले के पाउँछौँ भने एउटा बिउ पाउँछौँ, अर्को बिउ छर्ने मान्छे पाउँछौँ र अर्को चाहिँ जमिन पाउँदछौँ। बिउ भनेको के हो भन्दा बिउ भनेको स्वर्गको अथवा येशू ख्रीष्टको अथवा परमेश्वरको सुसमाचार, जसलाई हामी बिउ भनेर भन्दछौँ। र बिउ छर्ने मानिस भनेको हामीलाई भन्दछ, जो विश्वासी आज येशू प्रभुको सुसमाचार लिएर गाउँ गाउँमा, घर घरमा अथवा आफ्नै वरपर पनि जसले चाहिँ येशू प्रभुको सुसमाचारलाई सुनाउने गर्दछ त्यो चाहिँ बिउ हो। र जमिन भनेको जो व्यक्ति जसलाई हामी येशू प्रभुको राज्यको बारेमा, येशू प्रभुको सुसमाचारलाई हामी सुनाउने गर्दछौँ, त्यसलाई चाहिँ जमिन भनेर भनेको छ। यहाँ येशू प्रभुले दृष्टान्तमा भन्नुभएको छ। हामीले हेऱ्यौँ भने यहाँ हामीले चार प्रकारको बिउहरू अथवा जमिनहरू पाएको छौँ। एउटा छ बाटोमा परेको बिउ, अर्को छ ढुङ्गेनी जमिनमा परेको बिउ र अर्को छ काँडाहरूको बीचमा परेको बिउ र लास्टमा छ असल जमिनमा परेको बिउ। यसरी हेऱ्यौँ भने आज हामी कति धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउँछौँ जो येशू प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ, जाओ पृथ्वीको अन्तिम छेउसम्म अथवा जब त्यति जहाँ जहाँ जान्छौ सुसमाचार सुनाऊ, मेरो राज्य विस्तार गर भनेर येशू प्रभुले आज्ञा गर्नुभएको छ। तर तिमीहरूको साथमा म हुन्छु पनि भन्नुभएको छ। अनि हामी जान्छौँ अथवा आफ्नै घर वरपर छिमेकीलाई होस् अथवा आफन्तलाई होस्, हामी जसलाई पनि के गर्छौँ त हामी येशू प्रभुको सुसमाचार सुनाउने गर्दछौँ। तर त्यति मध्येमा कति धेरैजनाले ग्रहण गर्नुहुन्छ, कति धेरैले गर्नु पनि हुन्न, सुन्नु मात्रै हुन्छ। अनि त्यो के कारणले हो अनि हामीले त्यसमा के के गर्नुपर्छ भन्ने बारेमा आज म तपाईँलाई भन्नेछु। एक नम्बरमा हेऱ्यौँ भने बाटोमा परेको बिउ। बाटोमा परेको बिउ भनेको के हो त भन्दा हामी धेरै मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, जान्छौँ येशू प्रभुको बारेमा, येशू प्रभु हाम्रो लागि आउनुभयो, येशू प्रभु हाम्रो लागि मारिनुभयो, येशू प्रभु हाम्रो लागि गाडिनुभयो, येशू प्रभु हाम्रो लागि जीवित उठ्नुभयो, आज हाम्रै कारणले उहाँ स्वर्गमा हाम्रै लागि उहाँ हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ भनेर हामी भन्ने गर्दछौँ। अनि कतिले त्यसलाई मजाले सुन्नुहुन्छ, हो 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 पनि भन्नुहुन्छ होइन, अनि एक किसिमको विश्वास देखाएको जस्तो पनि गर्नुहुन्छ। तर केही समयपछि उहाँहरू त्यो कुरा बिर्सनुहुन्छ, त्यो कुरा उहाँहरूले आफ्नो दिमागमा राख्नुहुन्न, त्यत्तिकै इजिली छोडिदिनुहुन्छ। त्यो किन त भन्दा आज संसारमा देव छ जो दियाबलस हामीले भन्दछौँ होइन, दियाबलस जो शैतान छ, त्यसले चाहिँ के गर्छ भने येशू प्रभुको सुसमाचार नसुनोस् नबुझोस् भनिकन उहाँका आँखाहरू कानहरू चाहिँ बन्द गरिदिएको छ, जसलाई उहाँहरू सुन्नुहुन्छ तर उहाँहरू बुझ्नुहुन्न। किनभने हामी येशू प्रभुको वचनलाई उहाँहरूको हृदयमा त्यो सुसमाचारलाई छर्ने काम गर्दछौँ, तुरुन्तै दियाबलस आएर के गर्छ, त्यो बिउलाई लिएर जान्छ। हामी त्यो हेर्न सक्छौँ 2 कोरिन्थी 4:4 हेऱ्यौँ भने त्यहाँ भनेको छ कि संसारको मानिसहरूले चाहिँ त्यो कुरालाई नबुझोस् भनिकन संसारको देवहरूले उहाँहरूको आँखाहरूलाई बन्द गरिदिएको कुरा हामी पाउँदछौँ। म तपाईँहरूको निम्ति पढिदिनेछु। 2 कोरिन्थी 4:4 यसो लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। आज यदि हामीले जतिलाई येशू प्रभुको वचनहरू सुनायौँ नि, यदि उहाँहरू सबैले ग्रहण गरेको भए, उहाँहरूले बुझेको भए आज सारा संसार येशू प्रभुलाई चिनेको क्रिस्चियन अथवा ख्रीष्टलाई पछ्याउने धेरै व्यक्तिहरू हुने थिए। तर के गरेको छ भने हामी 2 कोरिन्थी 4:4 भनेअनुसार संसारको देवले चाहिँ त्यो अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ, जो हामी भन्दछौँ विश्वास नै गर्नुहुन्न। यहाँ अब अस्ति नै भर्खर मैले एकजना हाम्रै आफन्तलाई अनि येशू प्रभुको सुसमाचार सुनाएँ। उहाँले के भन्नुभयो भने मैले येशू प्रभुको प्रेमको बारेमा सुनाएँ अनि स्वर्ग नर्कको बारेमा सुनाएँ। उहाँले के सोच्नुभयो भने मलाई त्यत्तिकै गफ दिइरहेछ भन्ने सोचेर होइन हामी त नरक जाने हो, हामी त नरक जाने हो भन्नुभयो उहाँले। अब भन्दा कति इजिली भन्नुभयो, मलाई भित्र एक किसिमको अर्को एक किसिमको दुःख लाग्यो कि उहाँले कति सजिलै उहाँले के भन्नुभयो भने उहाँले सोच्नुभयो उहाँको त्यो समझलाई अन्ध तुलाइदिएको संसारको देवले चाहिँ अन्ध तुलाइदिएको हुनाले उहाँले के सोच्नुभयो भने त्यत्तिकै हावाको रूपमा भनिरहेछ, गफ दिइरहेछ, अथवा उसले पैसा पाइरहेको होला, उसलाई कसैले पैसा दिएको होला, जा सुसमाचार सुना होइन, मान्छेलाई क्रिस्चियन बना अनि म तँलाई यति रुपियाँ दिन्छु भनेर कसैले भनेको होला भन्ने सोच्नुभयो होला उहाँले सायद। अनि मैले एक प्रकारले मनमा नै भने प्रभु उहाँले मुक्ति पाउनु भएको होस्, मैले मनमा नै भने। अनि उहाँको गल्ती थिएन, किनभने यहाँ हामी 2 कोरिन्थी 4:4 भनेअनुसार अनि संसारको देवले चाहिँ उहाँहरूको समझलाई अन्ध तुल्याइदिएको छ, यसमा उहाँहरूको केही पनि गल्ती छैन। तर आज हेऱ्यौँ भने होइन, अब कति मैले अब पास्टर बुवाको वचनहरूलाई हेर्ने गर्छु, फेसबुकमा हालेको कति धेरैजना गाली गर्नुहुन्छ, के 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 भन्नुहुन्छ, अनि हामीलाई रिस लाग्दैन, एक किसिमको यस्तो होस् भनेर उहाँप्रति हामीलाई त्यो रिस नै लाग्दैन, किनभने संसारको देवले उहाँहरूको आँखालाई अन्ध तुल्याइदिएको छ, उहाँको समझलाई अन्ध तुल्याइदिएको छ, त्यो सुन्ने बुझ्ने शक्तिलाई अन्ध तुल्याइदिएको छ होइन। अनि किनभने उहाँहरूको त्यो गल्ती नै छैन। अनि हामी म्यासेज हेर्दै जान्छौँ, उहाँहरूको गालीलाई हेर्छौँ, अनि कतिपटक मुक्ति पाउनु भएको होस्, तपाईँले मुक्ति पाउनु भएको होस्, यो मान्छेले मुक्ति पाओस् येशूको नाममा भनेर हामी घोषणा गर्दछौँ। अनि मैले यो आज वचन ल्याउनुको मेन कारण पनि के हो भने आज संसारमा येशू प्रभुको सुसमाचार सुन्न धेरै बाँकी छन्, धेरै मानिसहरू छ जसले येशू प्रभुको वचनलाई सुन्नुभएको छैन, सुसमाचारलाई सुन्नुभएको छैन, अनि कतिले सुन्नुभएको छ सुनेर पनि बुझ्नुभएको छैन होइन। अनि त्यो कारणले अनि हामी कसरी उहाँहरूलाई सुनाउने अनि हामीले उहाँहरूको लागि के गर्ने त भन्ने बारेमा नै यो वचन लिएर आएकी छु। अनि दोस्रोमा हामीले हेऱ्यौँ भने अर्को छ ढुङ्गेनी जमिनमा परेको बिउ। ढुङ्गेनी जमिनमा परेको बिउ के हो भने कति व्यक्तिहरूले के गर्नुहुन्छ भने वचनलाई सुन्नुहुन्छ होइन, अनि इजिली ग्रहण गर्नुहुन्छ, अनि उहाँ केही समय चर्च पनि जानुहुन्छ, अनि चर्चमा गइसकेपछि फेरि पहिला पछाडि संसारको रमजमलाई होइन, संसारमा हो कस्तो मजा आउँथ्यो, जहाँ पनि जान पाउने, जे पनि खान पाउने, कति रमाइलो, त्यो कुरालाई सम्झिनुहुन्छ अनि उहाँहरू फेरि ब्याकस्लाइड हुनुहुन्छ। त्यो किन त भन्दा त्यो चाहिँ ढुङ्गेनी जमिनमा पर्यो। ढुङ्गामा परेको जस्तै हामीले हेऱ्यो भने अलि ढुङ्गा ढुङ्गा भएको ठाउँमा हाल्यो भने उम्रिन्छ, हरक्कै उम्रिन्छ, केही समय बढेको जस्तो पनि देखिन्छ, तर उसको के हुँदैन, जरा नै हुँदैन। अनि जरा नभएको कारण के हुन्छ, त्यो सुकेर जान्छ अनि त्यो नष्ट हुन्छ। त्यसै गरेर आज हामीले धेरैलाई वचन सुनाउँछौँ, सुसमाचार सुनाउँछौँ, उहाँहरू कति खुसी हुनुहुन्छ, ओहो हो नि साँचो हो भन्ने जस्तो गर्नुहुन्छ। अनि केही समय चर्चमा आउनुहुन्छ, रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, अनि फेरि के गर्नुहुन्छ त उहाँ फेरि आफ्नै बाटोमा फर्केर जानुहुन्छ। किनभने संसारको खुसियाली रमझमहरू हुन्छ, ओहो नाचगान फिल्महरू थिएटरमा त्यो ठाउँ ठाउँमा जाने हुन्छ, हरेक कुराहरू। जस्तै हाम्रो एउटा कुरा भन्यो भने अब केही कुराको बाउन्डेज हुन्छ, यहाँ चाहिँ हामीले यो गर्न हुँदैन, यो गर्नुपर्छ, यो खान हुँदैन, यो खान पर्छ भनेर धेरै कुराहरूको यहाँ के हुन्छ त गर्न हुँदैन भन्ने हुन्छ चर्चभित्र। अनि उहाँहरूलाई त्यो बाहिरको रमाइलो कुराहरू गर्न नसके, नपाउँदाखेरि, त्यो खान नपाउँदाखेरि यहाँ त खासै रमाइलो छैन, यो रमाइलो भएन यहाँ भनेर उहाँहरू के गर्नुहुन्छ, फर्केर जाने गर्नुहुन्छ। अनि अर्कोलाई हामीले हेऱ्यौँ भने अर्को के छ त भन्दा काँडाहरूको बिचमा छरेको बिउ। काँडाहरूको बिचमा छरेको बिउ भनेको के हो भने कति धेरैजना मान्छेहरू यस्तो हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको वचन सुनाउँदाखेरि विश्वास गर्नुहुन्छ, उहाँहरू पनि चर्च आउनुहुन्छ होइन, केही समय अगाडि बढ्नुहुन्छ, फेरि संसारको धन, चिन्ता, फिक्री, रुपैयाँ, पैसा होइन, अनि त्यो कुराले गर्दा चाहिँ उहाँहरू के गर्नुहुन्छ, फेरि ब्याकस्लाइड हुनुहुन्छ, उहाँहरू त्यो ठाउँलाई छोडेर अनि उहाँहरू फेरि पछाडि फर्केर जानुहुन्छ। अथवा कतिजना के गर्नुहुन्छ भने मण्डलीभित्रको व्यक्तिहरूको व्यवहारले गर्दा पनि कोही कोही कस्तो अब उहाँहरूले त्यो व्यवहार हुन्छ नि, अलिकति नराम्रो व्यवहार भयो भने पनि उहाँ त्यो मान्छेलाई हेरेर है क्रिस्चियनहरू त राम्रो हुँदैन रहेछ, क्रिस्चियनहरू त यस्तो हुँदो रहेछ, मैले विकारमा त्यत्तिकै विश्वास गरेछु भनेर उहाँ चाहिँ पछाडि पर्न पनि सक्नुहुन्छ। जस्तै पास्टरको व्यवहार, पास्टरनीको व्यवहार, त्यहाँको अगुवाको व्यवहार, लिडरको व्यवहारले निसासिने भनेको छ कि झाडहरूमा परेको हुनाले। अब जस्तै कोही हामीले बोट बिरुवाहरूलाई बिउलाई छर्यौँ अनि बिउ छर्यौँ उम्रियो, तर वरिपरि झाडहरू छ भने त्यो बिचमा चाहिँ फस्टाउन पाएन अनि त्यत्तिकै निसासिएर मर्न सक्छ। अनि त्यही गरेर त्यो विश्वासी पनि, त्यो व्यक्ति पनि के गर्छ त भन्दा मण्डलीमा आउँछ, अरू व्यक्तिको व्यवहारलाई देखेर, अरूको त्यो जस्तो हुन्छ नि आफूप्रति गरेको व्यवहार, अरूप्रति गरेको व्यवहारले देखेर यहाँ त सबै त्यस्तै रहेछ, राम्रो हुँदैन भनेर जानुहुन्छ। त्यस्तै हाम्रो एउटा इक्जाम्पल छ, हाम्रै मण्डलीमा पनि दुईजना दिदीहरू आउनुभएको थियो। उहाँहरू चाहिँ अब कुन एउटा चर्चमा जानुहुन्थ्यो अरे, अनि त्यो चर्चको स्वयं पास्टरनीकै व्यवहार उहाँहरूलाई मन नपरेको अरे। अनि मन नपर्दाखेरि चाहिँ उहाँहरू घरमै बसिराख्नु भएको रहेछ, अब हामी चर्च नजाने, कतै पनि नजाने, घरमै प्रार्थना गर्ने भनेर। अनि पछि कसरी कसरी थाहा पाएर हाम्रो मण्डलीमा आउनुभएछ उहाँ। अनि उहाँले त्यो गवाही मलाई भन्दै हुन्थ्यो, यस्तो यस्तो थियो, कति 6 महिना हामी मण्डली गएको थिएन भनेर। अनि मैले उहाँलाई भने, हामीले अगाडिको मान्छेको जस्तै भन्ने हो भने हामीले मात्र येशूलाई हेर्ने हो, येशू प्रभुलाई हेर्ने हो। ख्रिस्टलाई धारण गरेको छ भने त्यसलाई क्रिस्चियन भनिन्छ। त्यत्तिकै म विश्वासी हुँ, म चर्च जान्छु भन्दा बित्तिकै हामी क्रिस्चियन बन्न सक्दैनौँ। हाम्रो व्यवहारले क्रिस्चियन भएको देखाउनु पर्दछ। जय मसीह भनेर हामी मसीहलाई मतलब भन्दा जय मसीह भनेर मसीहलाई पछ्याउने अथवा परमेश्वरलाई पछ्याउने भन्न मिल्दैन। जबसम्म येशू प्रभुको जीवन हामीले धारण नगरेर उहाँ जस्तै भएर जबसम्म हामी जिउँदैनौँ तबसम्म हामीलाई क्रिस्चियन भनिँदैन। क्रिस्चियनको अर्थ हो ख्रिस्टलाई पछ्याउने। उहाँलाई जबसम्म पछ्याइन्न तबसम्म उसलाई क्रिस्चियन भन्न मिल्दैन, हैन। अब विश्वास गरेको छ तर उहाँको जीवन त्यस्तो प्रकारले जिएको छैन, येशू प्रभुले भनेको अनुसार जिएको छैन, क्रिस्चियन भनेको छ आफ्नो कारणले अरू मान्छे ब्याकस्लाइड भइरहेको छ भने अब हैन, त्यो अब उहाँहरूको जीवनलाई हेरेर हामी पछि पर्ने होइन, हामीले त परमेश्वरलाई हेर्ने हो, परमेश्वरमा अघि बढ्ने हो। यदि त्यहाँ मन पर्दैन थियो भने अर्को ठाउँमा गएर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा उहाँहरूलाई मैले भने। अनि मैले यो कुरा तपाईँहरूलाई किन भनेको भन्दा, जस्तै अब मैले यहाँ विश्वासको कुरा गर्दैछु, विश्वासीहरूले पनि हामीले अरूको जीवनलाई हेरेर अनि परमेश्वरलाई त्योसँग तुलना गरेर हामी पछि पर्ने होइन। हामीले त येशू प्रभुलाई हेर्ने हो, येशू प्रभुको जीवनलाई हेर्ने हो, उहाँको प्रेमलाई हेर्ने हो। उहाँले त हाम्रो लागि परमेश्वरले के गर्नुभयो, आफ्नो एकलौते पुत्रलाई दिनुभयो, त्यस्तो प्रेमलाई हेर्ने हो। अनि येशू प्रभुको त्यो प्रेम जो हाम्रो लागि कोर्रा खानुभयो, चोट खानुभयो, रुनुभयो, थुकाइ खानुभयो, हाम्रो लागि शर्मलाई बोक्नुभयो, हाम्रो लागि उहाँ पापी बन्नुभयो, हामीलाई धर्मी बनाउनु भयो, हाम्रो लागि उहाँ गरिब बन्नुभयो, हामीलाई धनी बनाउनु भयो, त्यो कुरालाई हेऱ्यौँ भने अनि हामी मण्डलीमा कसैको जीवनलाई पनि हेर्न सक्दैनौँ अनि कसैको जीवन हेरेर हामी पछि पर्न पनि सक्दैनौँ, किनभने हामीले येशू प्रभुलाई हेरेको हुँदछौँ। अनि अर्को कुरा बिउ छर्ने। अब हामीले बिउ छर्छौँ भने कतिपल्ट हाम्रो जीवनको कारणले अरूलाई ब्याकस्लाइड हुने मौका पनि हामीले दिन हुँदैन। मैले त्यो दिदीको कुरा उठाएँ, त्यसपछि यता हामी यदि अगुवा छौँ, कोही लिडर छौँ, कोही अगाडि छौँ भने हाम्रो जीवनको कारण कसैलाई पछि पर्ने मौका पनि हामीले दिन हुँदैन, किनभने उहाँहरू हामीलाई हेरेर बढिराख्नु भएको छ भने हामीले त्यस्तो खालको जीवन जिउनुपर्छ कि उहाँहरूलाई अगाडि बढाउने, प्रोत्साहन दिने, होइन, धकेल्ने, अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस् भन्ने, अनि गोडमेल गर्ने। जस्तै हामीले एउटा सामान्य कुरा मात्रै हेऱ्यौँ भने पनि हामी होइन बारीमा केही कुराहरू रोप्छौँ भने हामी रोपेर त्यत्तिकै छोड्दैनौँ, पहिला त्यहाँ खन्छौँ, त्यहाँको ढुङ्गालाई हटाउँछौँ, त्यहाँको झारलाई हटाउँछौँ, त्यहाँको मल जल गर्छौँ, अनि बल्ल त्यो फस्टाउँदै माथि आउँछ। त्यस्तै गरेर आज हामी यदि बिउ छर्ने मान्छे भएका छौँ भने हामीले अरूको त्यो समस्याहरूलाई पन्छाइदिने, के छ प्रार्थना गरिदिने, कसरी हामी अगाडि, हामी एउटा भनेको हामीले एउटा सामान्य त्यो जिम्मेवारी पाएको छैनौँ, हामीले कुनै ठाउँमा जब गरिरहेको छैनौँ, हामीले त एउटा परमेश्वरबाटको जिम्मेवारी पाएका छौँ, हामी परमेश्वरको काम गर्दैछौँ भने निस्वार्थ भावले गरौँ, स्वार्थको रूपले होइन। मैले यो गरेँ भने त्यसको बदलामा मैले के पाउँछु त्यो होइन, मैले यो गरेँ भने परमेश्वरको राज्यमा कति धेरै इनाम पाउँछु त्यो कुरा ठुलो, अनि परमेश्वरमा कति धेरै रमावट हुन्छ त्यो कुरा हो, त्यो ठुलो कुरा हो भनेर हामीले परमेश्वरको राज्यमा अगाडि बढाउनु पर्ने हुन्छ। अनि यो भयो काँडाहरूको बिचमा। काँडाहरूको बिचमा भनेको मैले तपाईँहरूलाई यति धेरै कुराहरू भन्नुको कारण के हो भने काँडाहरूको बिच भनेको अरू कुराहरूलाई हेरेर, अरू मान्छेहरूलाई हेरेर, संसारको धनलाई हेरेर, संसारको पैसालाई हेरेर, संसारको फिक्रीलाई हेरेर त्यो मान्छे ब्याकस्लाइड हुन्छ, त्यो चाहिँ काँडाहरूको बिचमा परेको। आज तपाईँलाई म भन्न चाहन्छु, के तपाईँ बाटोमा पर्नुभएको जमिन हो? होइन। के तपाईँ ढुङ्गाको बिचमा परेको जमिन हो? होइन। के तपाईँ झाडमा परेको, काँडाहरूको बिचमा परेको जमिन हो? होइन। आज तपाईँलाई मैले यो क्वेसन गर्दैछु कि तपाईँ कुन जमिनमा हुनुहुन्छ। यदि तपाईँ बाटोमा हुनुहुन्छ भने चरालाई टिप्न नदिनुहोस्। तपाईँ भित्र भएको विश्वास, तपाईँ भित्र भएको परमेश्वरको वचनलाई कुनै पनि शैतानलाई टिप्न नदिनुहोस्। यदि तपाईँ ढुङ्गाहरूको बिचमा हुनुहुन्छ भने त्यो ढुङ्गालाई अहिले हटाउनुहोस्। त्यो ढुङ्गा भनेको के हो त? संसारको माया मोह, संसारको खुसियाली। मेरो बहिनीको कुरा गर्ने हो भने मैले परमेश्वरमा पाएको अहिले लगभग 11 वर्ष भयो, 11 वर्ष भयो भने मेरो बहिनीले पाएको थोरै वर्ष भयो। उसलाई पहिला के लाग्थ्यो भने हो संसारमा त टिका लाउन पाइन्छ, भैली खेल्न पाइन्छ होइन, यस्तो मजाले रमाएर यताउता हिँड्न पाउँछ, घुम्न पाउँछ, फ्री भएर कस्तो उसलाई सबभन्दा एकदमै ती ठुल्ठुलो रातो टिका लगाएर दसैँको त्यो तिहारको यताउता लगाएर हिँड्न एकदम मन लाग्थ्यो। अनि त्यो भनेको ढुङ्गा हो कि त्यो रोकावट होइन। मैले त्यो फेरि ढुङ्गा भनेको ढुङ्गालाई भनेको होइन कि तपाईँको जीवनमा पनि संसारको मोज मजा रमाइलो बढी लाग्छ, परमेश्वरको वचनलाई पछाडि राखेर त्यसलाई अगाडि राख्नुहुन्छ भने तपाईँ ढुङ्गामा हुनुहुन्छ। त्यो ढुङ्गालाई अहिले नै हटाइहाल्नुहोस्, ढुङ्गालाई साइडमा लगाउनुहोस्। अनि तपाईँको त्यो जो तपाईँको जीवनमा जो छरेको वचन छ त्यो फस्टाएर माथि आउनेछ, तपाईँको हरेक कुराहरू अगाडि बढ्नेछ, तपाईँको जीवन, तपाईँको चिन्ता फिक्री सबै हटेर जानेछ, तपाईँको जीवन बढेर जानेछ। यदि तपाईँ काँडाहरूको बिचमा भएको जमिन हो, त्यसमा परेको बिउ छ भने त्यो बिउलाई बचाउनको लागि, तपाईँको जीवनलाई माथि बनाउनको लागि वरपर भएको चिन्ता फिक्री रोग सबैलाई हटाउनुहोस्। येशू प्रभुले भन्नुभएको छ, तिम्रा चिन्ता मलाई देऊ, तिम्रो रोग मेरो कोर्राको चोटले निको भइसकेको छ, तिमी मेरो गरिबीले धनी भइसकेको छ भन्नुभएको छ भने घोषणा गर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, कहिले पनि हिम्मत नहार्नुहोस्। त्यो काँडाहरूलाई तपाईँले हकार्नुहोस्, काँडाहरूलाई तपाईँले हेप्नुहोस्, त्यो वरपरको मान्छेलाई पनि तपाईँले नहेर्नुहोस्। चर्चमा जाँदा कसैलाई नहेर्नुहोस्। तपाईँ त्यहाँ न पास्टरलाई भेट्न जानुहुन्छ, न पास्टरनीलाई भेट्न जानुहुन्छ, न अगुवालाई, न लिडरलाई, न कसैलाई पनि भेट्न जानुहुन्न। त्यहाँ परमेश्वरलाई भेट्न गएको छु मैले, म परमेश्वरको सन्तान हुँ, म परमेश्वरमा गएको छु, म परमेश्वरलाई भेट्दैछु, परमेश्वरको जीवन ममा छ भनेर तपाईँले भन्नुभयो भने तपाईँ मान्छेलाई कहिले पनि हेर्नुहुन्न, तपाईँ कहिले पनि निराश हुनुहुन्न। किनभने तपाईँलाई एकदमै प्रेम गर्ने, यति धेरै प्रेम गर्ने त मात्र येशू प्रभु हुनुहुन्छ, जसले तपाईँको लागि यति धेरै कोर्रा खानुभयो, यति धेरै चोट खानुभयो, यति धेरै थुकाइ खानुभयो। उहाँको त्यो प्रेमलाई हामी कहिले पनि बयान गर्न सक्दैनौँ, त्यो व्याख्या गरेर म तपाईँको अगाडि भन्नै सक्दिनँ, साध्यै छैन। त्यति धेरै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ अनि मान्छेलाई पनि नहेर्नुहोस्। कतिपटक मान्छे मान्छेलाई हेरेर ब्याकस्लाइड हुन्छ होइन, त्यो मान्छेलाई हेरेर ब्याकस्लाइड कहिले पनि नहुनुहोस्। त्यो भनेको तपाईँको वरिपरिको काँडा हो, त्यो वरिपरिको झाड हो। तपाईँ आफ्नो परिवारलाई हेरेर पनि नहुनुहोस्, कहिले पनि पछाडि नपर्नु। यदि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने परमेश्वरको विश्वासका साथ वरिपरिको त्यो आफ्नो परिवारलाई पनि तपाईँले जित्नुपर्छ, विश्वासले, मायाले, प्रेमले, न कि उहाँहरूको त्यो कुराले गर्दा आफ्नै निसासेर आफ्नै मर्ने होइन, आफ्नो त्यो थोरै बलेको परमेश्वरको त्यो अलिअलि भएको बिउलाई मार्ने होइन, हामीले त वरिपरिको काँडालाई मार्ने हो। काँडालाई मार्ने भनेको फेरि फ्यामिलीलाई मार्ने भनेको होइन, मैले त्यो झाडहरूलाई उखेलेर फाल्ने अनि उहाँहरूलाई प्रेमले जित्ने चाहिँ हामीले गर्नुपर्छ। र अर्को मैले तिनवटा भने, एउटा भने बाटोमा परेको बिउ, अर्को छ के त भन्दा ढुङ्गाहरूमा परेको बिउ, त्यसपछि अर्को काँडाहरूको बिचमा परेको बिउ, र अर्को लास्टमा छ असल जमिनमा परेको बिउ। जब तपाईँले कसैले तपाईँको जीवनमा छरेको त्यो बिउलाई जोगाइराख्नुभयो, शैतानलाई अथवा संसारको देवले त्यो अन्धो समाजलाई अन्धो तुल्याउन पाएन, तपाईँले त्यो जोगाउनु भयो भने अनि वरपर भएको ढुङ्गालाई तपाईँले उखेलेर फाल्नुभयो, टिपेर फाल्नुभयो, ढुङ्गाहरू हुन्छन् त्यो अब माटोको डल्लाहरू हुन्छन् त्यसलाई सम्याउनु भयो, सबै गर्नुभयो र वरपरको झारलाई पनि तपाईँले उखेलेर फाल्नुभयो भने तपाईँ अन्तिममा हुनुहुन्छ, तपाईँ असल जमिनमा परेको बिउ। असल जमिनमा परेको बिउ तब हुनुहुन्छ जब तपाईँले वरपरका समस्यालाई खुट्टामुनि कुल्चनुहुन्छ, वरपरको ढुङ्गालाई हटाएर फुटाउनुहुन्छ। जब त्यो तपाईँको त्यो बिउलाई टिपेर लिने शैतानलाई तपाईँले एकदमै खुट्टामा कुल्चनुहुन्छ भने तपाईँ असल जमिनमा परेको बिउ हुनुहुनेछ। जब तपाईँ असल जमिनमा परेको बिउ हुनुहुन्छ नि, तब तपाईँ यति धेरै 60 गुणा 100 गुणा होइन, धेरै गुणा तपाईँले फल फलाउन सक्नुहुन्छ येशू प्रभुको राज्यमा पनि र आफ्नो जीवनमा पनि। येशू प्रभुको राज्यमा भनेको के हो? परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ, जाओ तिमीहरूले सुसमाचार सुनाऊ, सबैलाई सुनाऊ भन्नुभएको छ हैन। आज मान्छेले के भन्छ भने पैसा पाएको छ त्यसैले सुनाउँछ। हामीले पैसा पाएको छैन, हामीले आज्ञा पाएको छ। जो साँचो कुरा छ त्यो साँचो कुराहरू चाहिँ सबैलाई सुनाउनु पर्नेछ। हाम्रो त सुनाउने काम हो। अस्ति नै भिडियो हेर्दै थिएँ, पास्टरबालाई गाली गरेको देख्दाखेरि मलाई एक किसिमले खुसी लाग्यो, ताकि उहाँले सुन्नु त भएको छ। माथि गयो भने प्रभु मैले त सुन्न पाइनँ नि, प्रभु मैले त सुन्नै पाइनँ, होइन भने त म विश्वास गर्थेँ भन्ने बाटो त छैन नि। जब तैँले त्यो सुन्दै थिइस् तैँले हेर गरेको कमेन्ट पनि देखाइन्छ। हुन त यो अब अरू मान्छेहरू, संसारको मान्छेहरू यताउता अरूले सुन्नुभयो भने कस्तो झुट बोलेको पागल जस्तो विश्वास भन्नुलाई होइन, विश्वास कस्तो पागल जस्तो कुरा गरेको यस्तो पनि हुन्छ र भन्ने हुन्छ होला। तर यो साँचो छ, साँच्चीकै साँचो छ। परमेश्वर हामी सबैको लागि आउनु भएकै हो, हाम्रो लागि मर्नु भएकै हो, हाम्रो लागि जीवित उठ्नु भएकै हो। उहाँ चाहिँ हामी एकदमै विश्वास गर्छौँ उहाँमा। परमेश्वर महान हुनुहुन्छ। यदि तपाईँले त्यो सबै समस्याहरूलाई, सबै कुराहरूलाई कुल्चनु भयो, सबै कुराहरूलाई साइड लाउनु भयो, आफ्नो शक्तिले सक्नुहुन्न, तपाईँ येशू प्रभुको शक्ति माग्नुभयो, उहाँको अनुग्रहले सबै कुरा सक्छ भनेर विश्वास गर्नुभयो भने तपाईँले एक दिन 60, 30, 30, 60 र 100 गरेर हजारौँ गुणा फल फलाउनुहुनेछ आफ्नो जीवनमा पनि र संसारको राज्यमा पनि। धेरै आत्माहरू जित्नुभयो भने पास्टर बुवाले धेरै पटक भन्नुहुन्छ, एउटा विश्वासलाई, एउटा व्यक्तिलाई जित्नु भनेको स्वर्गको राज्यमा ठुलो रमाहट हुनु हो, ठुलो भोज भतेर हुनु हो, परमेश्वरलाई ठुलो खुसी दिनु हो भनेर चाहिँ भन्नुहुन्छ। साँच्चीकै हाम्रो जीवनबाट एउटा व्यक्ति मात्रै बाँच्न सक्यो भने पनि धेरै राम्रो काम हुँदछ। अनि हाम्रो जीवन पनि फेरि त्यही प्रकारको हुनुपर्छ। हामीलाई हेर्दाखेरि मान्छेले ओहो क्रिस्चियन भनेर चिनोस्, हाम्रो जीवनबाट चिनोस् कि म विश्वासी हुँ भनेर, म क्रिस्चियन हुँ भनेर नचिनोस् कि हाम्रो जीवनबाट पनि चिनोस्। हाम्रो जीवनबाट चिन्नको लागि हाम्रो जीवनमा जस्तै तिमीहरू ज्योति हौ, तिमीहरू नुन हौ भनेको छ भने हाम्रो जीवनबाट ज्योति पनि देखिनु पर्यो। हामी नुन जस्तो स्वादिलो पनि हुनु पर्यो। सबैसँग झगडा खेल्दै हिँड्ने, नराम्रो बोल्दै हिँड्ने होइन, छाडा बोल्ने, कुवाके बोल्ने गर्यो भने अरूले चाहिँ विश्वासै गर्न सक्दैन। परमेश्वरले त्यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम त भन्दा हाम्रो लागि आफ्नो प्राणै दिनुभयो भने हामीले अरूको लागि के गर्न सक्छौँ? थोरै पानी दिन सक्छौँ, थोरै मिठो बोल्न सक्छौँ भने पनि हामी गरौँ। हाम्रो जीवनबाट के हुन्छ त्यो गरौँ, ताकि हाम्रो जीवनमा सयौँ हजारौँ गुणा चाहिँ फल फल्न सकोस्। फल फल्ने भनेको के हो? आँप स्याउ केरा फल्ने भनेको होइन। मैले भन्न खोजेको हाम्रो जीवनमा धेरै आशिषहरू आउँछ, अनि त्यसको साथसाथै हामीले बाहिर जित्यो भने हामी स्वर्गको इनाम, स्वर्गको त्यो रमाहट, परमेश्वरमा धेरै आत्मा बाँच्नु त धेरै ठुलो कुरा हो। किनभने एकजना हामी नरक गयो भने हामी खुसी हुन सक्दैनौँ। आफ्नो परिवारको लागि, आफ्नो वरपरको छिमेकीको लागि, हाम्रो देश नेपालको लागि, पुरा विश्वको लागि हामी प्रार्थना भए पनि गर्न सक्छौँ, उहाँहरूलाई बचाउन सक्छौँ। अनि त्यसै गरेर अनि एकचोटि अब मान्छेहरूले भन्ला होइन, अनि मलाई त केही पनि आउँदैन प्रभु, मैले कसरी सुनाउनु? अब जस्तै हुन्छ नि, म परमेश्वर काम गर्न चाहन्छु, म परमेश्वर वचन सुनाउन चाहन्छु, म धेरै ठाउँ बिउहरू छर्न चाहन्छु। बिउ भनेको पैसा मात्रै होइन है, फेरि बिउ हरेक कुराको बिउ हुन्छ। यो भनेको परमेश्वरको सुसमाचारको बिउको बारेमा आज म बोल्दैछु। अनि म धेरै ठाउँमा सुसमाचार पनि सुनाउन चाहन्छु, अनि कसरी सुनाउनु मलाई त आउँदै आउँदैन, मैले कसरी सुनाउनु भनेर पनि तपाईँ भन्न सक्नुहुन्छ। एक नम्बरमा मैले बुँदा बनाएको छु, बिउ दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। परमेश्वरले बिउ दिनुहुन्छ। बिउ भनेको के हो? सुसमाचार। तपाईँ के बोल्नुपर्ने परमेश्वरले सिकाइदिनुहुन्छ। एकपटक मैले एउटा किताब पढ्दै थिएँ, एकजना लेडिजको बारेमा, मैले नाम बिर्सेँ। उहाँले चाहिँ मात्र यो सुन्नुभएको रहेछ, येशू प्रभु हाम्रो लागि आउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो जीवनमा जीवित भएर उठ्नुभयो, उहाँमा विश्वास गर्यो भने हामी स्वर्ग जान सक्छौँ, बास यति मात्र सुन्नुभएको रहेछ। अनि उहाँ चाहिँ त्यतिमै पनि उहाँ गाउँमा जानुभएछ, 16 वर्षको केटी गाउँमा गएर उहाँको जीवनबाट यति धेरैजनाले विश्वास गरेछ। किन त भन्दा म खुद स्वयं एक्लै गएँ भने मैले के गर्न सक्दैन, तपाईँ खुद एक्लै स्वयं जानुभयो भने के गर्न सक्नुहुन्न। तर हामीले पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनबाट बग्न दियौँ, गर्न दियौँ, हामी अगाडि उहाँलाई लिएर गयौँ भने हाम्रो जीवनबाट उहाँले काम गर्ने हो कि हामीले त कसैलाई परिवर्तन गर्न सक्दैन, यो संसारमा कसैको जीवन परिवर्तन गर्न सक्दैनौँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो म त केही पनि आउँदैन, कसरी परिवर्तन गर्ने होला भनेर मैले सोचिरहेको थिएँ। तर पछि मैले वचन बोल्दाखेरि धेरैजनाले यति मजाले सयौँजना मान्छेहरूले सुन्नुहुन्थ्यो, अनि त्यहाँ पचासौँजना सयौँजनाले उहाँले ग्रहण पनि गर्नुहुन्थ्यो भनेर भन्नुभयो। यो भनेको के त भन्दा त्यहाँ पवित्र आत्माले उहाँले बोल्ने शैली नै उहाँले परिवर्तन गरिदिनु भयो, उहाँ सुन्ने मान्छेहरूको हृदय पनि पवित्र आत्माले नै परिवर्तन गरिदिनु भयो। हामीले हेऱ्यौँ भने यर्मिया 1:6 र 10 हेऱ्यौँ भने, हामीले 6 देखि 10 हेऱ्यौँ भने त्यहाँ त्यही भनेको छ कि म तपाईँहरूको निम्ति निकाल्दछु। यर्मिया 1:6 देखि 10 सम्म म तपाईँहरूको निम्ति पढिदिनेछु।
यहाँ लेखेको छ, मैले भने हे परमेश्वर, परमप्रभु परमेश्वर, म त बोल्नै जान्दैन, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ परमेश्वरले भन्नुभएको छ कि म तेरो साथमा छु, नडरा, तैँले तँलाई बचाउनलाई हरेक कुरा गर्नलाई तेरो साथमा म छु, हैन। अझ धेरैजना मान्छेहरू के भन्छन् भने मलाई त केही आउँदैन, डर लाग्छ। अब जस्तै अहिले उसरी भन्ने हो भने त हाम्रो नेपालमा सुसमाचार सुनायो भने त पक्रिन्छ, जेलमा हाल्छ भन्ने कुराहरू पनि छैन। हामीले कसैलाई जबरजस्ती परिवर्तन गराउँदैनौँ, कसैलाई तैँले गर्नै पर्छ, पैसा दिन्छौँ या त तँलाई हामी यो गर्छौँ, न डरमा हुन्छ न धम्कीमा हुन्छ। हामीले त बाइबलमा लेखेको आज्ञा पालन गर्दछौँ। हामीले सुनाउने हो, तपाईँ विश्वास गर्नुहोस् चाहे नगर्नुहोस् भन्ने हो, होइन। हामीले सुनाउने मात्रै हो, हामीले उहाँलाई जबरजस्ती केही पनि गर्दैनौँ, न कुनै लोभ दिन्छौँ, उहाँलाई मात्र हामीले सुनाउँछौँ र सुकर्म गर्छौँ। सुकर्म भनेको के हो? उहाँहरूलाई के कुराको आवश्यकता छ, उहाँहरूलाई के प्रार्थनाको आवश्यकता छ या पैसाको आवश्यकता छ वा अथवा के अरू सहयोगको आवश्यकता, हामी उहाँलाई सहयोग गर्ने हो। तर तपाईँले जीवन परिवर्तन गर्ने हो, तर तपाईँले धर्म परिवर्तन गर्नु, तपाईँको हिन्दू धर्म छोड्नुहोस्, तपाईँको अर्को धर्म के हो त्यो छोड्नुहोस्, तपाईँ क्रिस्चियन बन्नुहोस् चाहिँ हामीले भन्ने होइन। हामीले उहाँको प्रेम, येशू प्रभुले कस्तो प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो, अनि हामीलाई के गर्नुभयो त्यति सुनाउने हाम्रो काम हो, अनि उहाँले हो काम गर्ने। त्यसै गरी हामी मत्ती 10:19 हेऱ्यौँ भने पनि त्यहाँ के भन्छ भने मत्ती 10:19 मत्ती 10:19 लेखेको छ, तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलुला भनी फिक्री नगर, किनभने तिनीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। आमेन। यहाँ के भनेको छ, म के बोल्ने भनेर तिमीहरू चिन्ता फिक्री नगर, त्यही घडीमा तिमीहरूलाई के बोल्ने कसरी बोल्ने त्यति बेला नै भनिनेछ भनेर मत्ती 10:19 भनेको छ। म फेरि तपाईँहरूको निम्ति पढिदिन्छु। यहाँ के भनेको छ भने, तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिन्छन् तब कसरी र के बोलाउला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यही घडी तिमीहरूलाई बताइनेछ। आमेन। परमेश्वरले जब तपाईँ सुसमाचार लिएर जानुहुन्छ, के बोल्नु मलाई त के आउँदैन होइन, त्यहाँ परमेश्वरले स्वयं तपाईँलाई बोल्न सिकाउनुहुनेछ, के बोल्ने उहाँले नै शब्द दिनुहुनेछ अनि तपाईँ बोल्नुहुनेछ। साँच्चीकै यो साँचो कुरा यो हुन्छै हुन्छ। अनि तपाईँ बिजी हुनुहुन्छ मानव, अब तपाईँले भन्नुहोला हो म त अब जान्थेँ होला होइन, सुसमाचार सुनाउँथेँ होला, तर म त बिजी छु त, फेरि मैले त बिहानदेखि साँझसम्म जब गर्नुपर्छ, म त जान सक्दैन भन्नुहोला। तपाईँ जानुहुन्न भने पार्टनरसिप पनि गर्न सक्नुहुन्छ। पार्टनरसिप गर्नु भनेको के हो भने उहाँले गरेको इनाम तपाईँहरू ठाउँमा पनि आउनु। कतिजनासँग पैसा हुँदैन जाने, जस्तै मानौ इक्जाम्पल दिँदैछु, मानौ मलाई चाहिँ म यहाँबाट मानौ कुनै ठाउँमा जान सक्दिनँ, जान सक्छु, म हिँडेर जान सक्छु, तर पैसा छैन, पैसा नभएको कारण म जान सक्दिनँ भने कसैले मलाई पैसा दिएर मलाई त्यहाँ जानको लागि सहयोग गर्छ, म त्यहाँ गएर सुसमाचार सुनाउँछु उहाँको पैसा लिएर, मतलब पैसाद्वारा जान्छु भने के हुन्छ भने बराबरै हुन्छ। उहाँले पैसा हाल्नुभयो, मलाई जानको लागि सहयोग गर्नु, मैले त्यहाँ गएर सुसमाचार सुनाएँ। तपाईँ यसरी पनि सुसमाचार सुनाउन सक्नुहुन्छ, पार्टनरसिप गरेर पनि सुसमाचार सुनाउन सक्नुहुन्छ। अब कतिजनाले भन्नु होला मसँग त पैसा पनि छैन होइन, मसँग केही पनि छैन, म कसरी जानु, म जान सक्ने मसँग टाइम पनि छैन, अनि म सक्दा पनि सक्दिनँ जान, अनि मसँग पार्टनरसिप गर्नलाई पैसा पनि छैन, मैले के गर्नु? तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँको प्रार्थनाले त्यहाँ काम गर्नेछ। अब भन्यो भने पत्रुस जब झेलखानामा थिए, त्यहाँ कसैको प्रार्थनाले तिनी त्यहाँबाट निस्केको छ, त्यहाँ मण्डलीको प्रार्थनाले त्यो झेलखानाहरू भत्केको छ, त्यो सबै खुलेको छ, अनि त्यहाँबाट उनी निस्केको छ। तपाईँ प्रार्थना पनि गर्न सक्नुहुन्छ। म फेरि पनि भन्छु, तपाईँ आफै जान सक्नुहुन्छ भने आफै जानुहोस्। तपाईँ बोल्न आउँदैन भने परमेश्वरले तपाईँलाई शब्द दिनुहुनेछ, सिकाउनुहुनेछ परमेश्वरले तपाईँलाई। अनि तपाईँ जान सक्नुहुन्न, तपाईँसँग टाइम छैन भने तपाईँ कसैसँग पार्टनरसिप गर्न सक्नुहुन्छ जसले परमेश्वरको काम गरिरहेको छ, अनि पार्टनरसिपद्वारा पनि तपाईँ त्यस ठाउँमा काम गर्न सक्नुहुन्छ। तपाईँ एक ठाउँमा बस्यो भने तपाईँको पैसा त्यहाँ गएको छ। अर्को कुरा, तपाईँसँग समय पनि छैन, पैसा पनि छैन भने तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ प्रार्थना पनि गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ, अनि तपाईँको प्रार्थनाद्वारा पनि धेरैको हृदयहरू परिवर्तन हुन्छ। यो तपाईँ तिनवटा कुरा गर्न सक्नुहुन्छ। र अर्को कुरा, म कहाँ जाने भन्नुहुन्छ भने जमिन पनि परमेश्वरले नै दिनुहुन्छ। जमिन भनेको मान्छे पनि परमेश्वरले नै तपाईँलाई दिनुहुन्छ। तपाईँ हरेक ठाउँमा गएर परमेश्वरको वचनहरू सुनाउन सक्नुहुन्छ होइन। अब आफ्नो छिमेकी वरपर त हामी कहीँ जानु पर्दैन नि, हामी काम गर्ने ठाउँमा पनि तपाईँले सुनाउन सक्नुहुन्छ, ताकि भोलि उहाँहरूले मैले सुन्नै पाइनँ होइन, म ग्रहण गर्थेँ, परमेश्वर विश्वास गर्थेँ, आज म नरक जाँदैछु, किन सुनाउनु भएन उहाँहरूले भन्न नसक्नु भएको होस्। तपाईँले त्यति बेला के गर्न सक्नुहुन्छ भने त्यो व्यक्तिहरूलाई सुनाउने। जमिन भनेको वरपरको आफ्नो परिवारहरू, आफ्नो छिमेकीहरू, जहाँ तपाईँ हिँड्नुहुन्छ त्यहाँ पनि तपाईँले सुनाउन सक्नुहुन्छ। र छर्ने मान्छे चाहियो जो हामी हौँ।
अब कतिजना मान्छेले घमण्ड गर्छ, मैले छैन अथवा मैले परमेश्वर काम गरिनँ भने त यहाँ कसैले पनि गर्न सक्दैन, हामी हौ नि होइन परमेश्वर काम गर्ने, मैले गरेर त भएको छ भन्न मिल्दैन। यहाँ हामी लुका 19:37-40 हेऱ्यौँ भने, लुका 19:37-40 हेऱ्यौँ भने यहाँ के भन्छ भने ढुङ्गा कराउनेछ भनेको छ। लुका 19:37-40 हेऱ्यौँ भने यहाँ के लेखेको छ भने उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नुहुँदा चेलाहरूको समस्त भिड उहाँले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन थाले, परमप्रभुको नाम आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँहरूलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन्। आमेन। आज हामीले परमेश्वरको राज्यको काम गरेनौँ, हामी डराएर बस्यौँ, हामीले गरेनौँ, हामी गएनौँ भने ढुङ्गाहरूले गर्नेछ भनेको छ। यहाँ यदि चेलाहरूले परमेश्वरको प्रशंसा गरेन, परमेश्वरलाई पुकारेन, परमेश्वरलाई उचालेन भने ढुङ्गाहरूले पनि कराउनेछ र ढुङ्गाहरूले पनि परमेश्वर काम गर्नेछ। यहाँ त्यही भनेको छ, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लागे भने ढुङ्गाहरू नै कराउनेछ। आमेन। ढुङ्गाहरू कराउनेछ। त्यसैले हामीहरू परमेश्वरको काम गर्न नथामियौँ। हामी सक्छौँ भने मनले गरौँ, धनले गरौँ, तनले गरौँ। तन भनेको के हो? शरीरले गएर गरौँ। मन भनेको के हो? भित्री हृदयदेखि गरौँ हामीहरू। र अर्को कुरा धन भनेको हामीसँग भएको पैसाले पनि परमेश्वरको प्रशंसा महिमा गर्नुपर्छ। ए मैले गरिनँ भने परमेश्वर काम हुँदैन, म त खतरा मान्छे हो, जसले भन्छ त्यो श्रापित होस्। किनभने बाइबलले भनेको छ, तिमीहरूलाई म भन्दछु, यिनीहरूले गरेनन् भने पनि ढुङ्गाहरू कराउनेछ भनेको छ। परमेश्वरको राज्य त फैलिनुपर्छ, फैलेको छ, फैलिन्छ, कसैले रोक्न पनि सक्दैन, कसैले रोकेर आजसम्म रोकेको पनि छैन, कहिले रोकिँदा पनि रोकिँदैन होइन। आज बाधाहरू आएको छ, त्यो बाधाहरू आउँदा केही फरक पर्नेवाला छैन। झन् परमेश्वरको राज्य चम्केर जानेछ, झन् परमेश्वरको काम अझ अगाडि बढेर जान्छ। त्यसैले मैले गर्दा भएको छ होइन, हामी हौँ, परमेश्वरले हामीलाई भन्नुभएको छ तिमीहरू जाऊ, तिमीहरूसँग म जानेछु भन्नुभएको छ भने हामीले परमेश्वरको राज्यको काम पनि गर्नु पर्दछ। र अर्को कुरा, परमेश्वरले हामीले बिउ छर्यौँ भने अथवा परमेश्वरको राज्यको बिउहरू छर्यौँ भने बढाउने काम पनि परमेश्वरले नै गर्नुहुन्छ। परमेश्वर कहिले पनि सुत्नुहुन्न। अब हामी कहिलेकाहीँ के हुन्छ, जति सुनाए पनि हुन्न के, तिनीहरूलाई त जति सुनाए पनि हुन्न, कति पनि विश्वास गर्दैनन्, कतिपटक भन्न सक्छौँ, तर हाम्रो काम मात्र बिउ छर्ने हो होइन। अनि हामीले पटक पटक रेखदेख गर्न पनि जानुपर्छ। कतिपटक उहाँहरू झ्याङमा अट्केको हुनसक्छ, कतिपटक समस्याले अल्झेको हुनसक्छ, किन आउनु भएन, के भयो त भनेर चर्च आइरहेको विश्वासीहरूलाई हामीले रेखदेख गर्न जानुपर्छ। के समस्या पर्यो हेल्प गर्नुपर्छ, प्रार्थनाको आवश्यकता पर्यो प्रार्थना गरिदिनु पर्ने हुन्छ, तर हामीले छर्नु चाहिँ पर्ने हुन्छ। अनि अर्को कुरा भन्छ, मर्कुस 4:26-29 हेऱ्यो भने त्यहाँ के भन्छ भने परमेश्वर चाहिँ सुत्नु पनि हुन्न भनेको छ के। मर्कुस 4:26-29 हेऱ्यो भने यहाँ भनेको छ, उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको छ। आमेन। यहाँ भनेको के त भन्दा, हामीहरू जस्तै मैले खेतमा मकै लगाएँ भने म बिहान मकै लगाउँछु, फेरि साँझ गएर खोइ कतिको उम्र्यो भनेर यसरी खोतलेर हेर्दिनँ नि होइन। फेरि अर्को दिन कति भएछ भनेर म त्यसलाई यसरी कोट्याएर हेर्दिनँ नि, किनभने मेरो काम त्यहाँ छर्ने हो। अनि पटक पटक झार उम्रेको छ भने झारलाई उखेल्ने हो, ढुङ्गा छ भने ढुङ्गा फाल्ने काम हो, तर मैले उमार्ने काम चाहिँ मेरो होइन, उमार्ने काम चाहिँ परमेश्वरको हो। त्यस्तै गरेर हामीले परमेश्वरको राज्यको काम पनि, परमेश्वरको सुसमाचार पनि हामीले सुनाउने हो। त्यो जमिनमा यदि त्यो झाडमा छ भने झाड फालिदिने हो। जस्तै कति धेरैजना मान्छे समस्यामा हुन्छ, त्यो समस्यालाई हामीले समाधान गर्न सक्छौँ भने समाधान गरिदिने हो, सक्दैनौँ भने प्रार्थना गरिदिने हो होइन। अनि पटक पटक फेरि फेरि हामी कतै केही भयो कि पनि हेर्न पनि जाने हो, तर त्यो उमार्ने काम चाहिँ परमेश्वरको हो। तर तपाईँले बिउ चाहिँ छर्नै पर्छ, बिउ चाहिँ तपाईँलाई छर्नै पर्छ, किनभने परमेश्वरले छर भन्नुभएको छ, सुनाऊ भन्नुभएको छ, अनि हामी सुनाउनु चाहिँ पर्छ नै पर्छ, हामीले सुनाउने हो होइन। त्यो उम्रिने काम चाहिँ, उमार्ने काम चाहिँ परमेश्वरको। परमेश्वर हामी सुत्छौँ तर परमेश्वर कहिले पनि सुत्नुहुन्न, किनभने उहाँ त सधैँभरि सदा सर्वदा एकै नासको एउटै परमेश्वर हुनुहुन्छ। अनि अर्को कुरा छ, अब कतिजनाले के भन्नुहुन्छ, म त विश्वास गर्थेँ नि, मलाई त असाध्यै मनपर्छ, मेरै आफ्नै आफन्तहरू पनि हुनुहुन्छ, मेरो अब ससुरा बित्नुभयो भने म आउँछु, किनभने अब उहाँ बित्नु भएको छैन, अब क्रिया गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्नुहुन्छ होइन। अनि कतिजना चाहिँ हुनुहुन्छ अनि मेरो आमाको कारणले हो नत्र म हुन्थेँ भन्ने खालको हुन्छ होइन। तर यहाँ एउटा अर्को वचन पनि के छ भने परमेश्वरले भन्नुभएको छ, लुका 9:59 देखि लिएर हेऱ्यौँ भने उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बुवालाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा उनीहरूलाई मलाई बिदा लिन दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैन। यहाँ के भनेको छ भने कतिजना मान्छे विश्वास गर्न चाहनुहुन्छ तर आफ्नो घरको समस्या, आफ्नो घरको कारणले गर्दाखेरि विश्वास गर्न सक्नुहुन्न। अनि कतिजना विश्वास गर्नुहुन्छ तर परमेश्वर काम गर्न चाहनुहुन्छ, परमेश्वर काम गर्नको लागि घरको कुराहरूले अल्झाइरहेको छ, म पहिला त्यो निम्त्याउँ त्यसपछि होइन। परमेश्वरको आगमन अथवा परमेश्वर दोस्रो आगमन कति बेला हुन्छ हामीलाई थाहा छैन। उहाँ जति बेला पनि आउन सक्नुहुन्छ। उहाँको काम हामीले जति सक्दो चाँडो गर्नुपर्छ, जति सक्नुहुन्छ त्यति नै गर्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ आफ्नो घरको समस्या, आफ्नो घरको कुराहरूलाई नहेरौँ, हामी परमेश्वरको राज्यको काम गर्नको लागि दिन रात अनि अगाडि बढौँ। र अर्को कुरा के छ भने हामी संसारको सम्मानको लागि, संसारको धनको लागि, संसारको मानको लागि कति मेहनत गर्छौँ होइन। हामी स्वर्गको कुरा त कति हामीले हेरेकै छैनौँ। अर्को कुरा के छ भने भजन सङ्ग्रह 84:10-11 हेऱ्यौँ भने तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले नै कुनै थोकबाट वञ्चित राख्नुहुन्न। आमेन। परमेश्वरले चाहिँ हामीलाई यदि हामीले स्वर्गको राज्यको लागि लगानी गऱ्यौँ, स्वर्गको राज्यको लागि आफ्नो समय, आफ्नो पैसा, आफ्नो हरेक कुराहरू हामीले लगानी गऱ्यौँ भने त्यो व्यर्थ जाँदैन। किनभने त्यहाँ के भन्छ भने हामी परमेश्वरको एक दिन अरू ठाउँको 1000 दिनभन्दा परमेश्वरको एक दिन पनि महत्त्वपूर्ण छ। उहाँले हामीलाई इज्जत मान सबै कुरा आफै दिलाउनुहुन्छ, तर हामीले उहाँको लागि समय दिनुपर्ने हुन्छ। समय भनेको के हो? परमेश्वरको राज्यको काम गर्नको लागि, हरेक कुरामा अगाडि बढ्नको लागि चाहिँ हामी परमेश्वरमा अब संसारको ठुल्ठुला मान होइन, तर परमेश्वरको सानो कामको लागि गऱ्यो भने हाम्रो स्वर्गमा पनि ठुलो मान हुनेछ। अनि मत्ती 16:26 भन्छ, सारा संसारलाई हामीले हात पार्यौँ भने पनि अनि स्वर्ग हाम्रो हातबाट फुत्क्यो भने त्यो केही मूल्यको छैन। त्यहाँ के भन्छ, मत्ती 16:26 लेखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा लेखेको छ भजन सङ्ग्रह 126:5-6 पनि लेखेको छ, रुँदै रुँदै रोप्नेहरूले पछि एकदमै खुसियालीका साथ बिटाहरू बोक्दै फर्किनेछन्। रुँदै रुँदै आज परमेश्वरको राज्यको काम गर्ने होइन, कतिले गाली गरेर, कतिले गिल्ला गरेर, कतिले सताएर आज परमेश्वर काम गर्ने मान्छे भोलि चाहिँ खुसीका साथ, हर्षका साथ परमेश्वरको इनामको भागीदार हुनेछन्। अनि मैले आज तपाईँहरूलाई अन्तिममा अब म यति नै भन्न चाहन्छु कि अन्तिममा के भन्न चाहन्छु भने सुरुदेखि अन्तिमसम्म भन्दाखेरि निष्कर्षमा परमेश्वरले हामीलाई बिउ दिनुभएको छ। हामी भनेको परमेश्वरको काम गर्ने खेतालाहरू हौँ। अनि हामीले जमिनमा जानुपर्छ, परमेश्वर बिउलाई छर्नुपर्छ। अनि हामीले हेर्नुपर्छ को मान्छे कस्तो जमिनमा परेको छ, आफूलाई खुद पनि हेर्नुपर्छ। यदि अरू कोही छ भने पनि ऊ कस्तो जमिनमा त्यो हेर्ने, रेखदेख गर्ने, गोडमेल गर्ने काम पनि आज हाम्रो छ, हामीले गर्नुपर्छ। अनि यदि हामीले यी सबै कुराहरू गऱ्यौँ भने अन्तिममा चाहिँ हामी के हुनेछौँ, स्वर्गमा इनामको भागीदार हुनेछौँ, परमेश्वरको राज्यको विस्तार गर्ने एउटा असल योद्धा हुनेछौँ। यी सबै कुराहरू गरौँ अनि परमेश्वरको महिमा, प्रशंसा, परमेश्वरको भक्तिको काम गरौँ, परमेश्वरलाई उचालौँ र परमेश्वरको महिमा हुने काम गरौँ। अनि हामीहरू पनि कुनै नराम्रो जमिनमा छौँ भने हामीहरू त्यो जमिनलाई पन्छ्याएर, त्यो जमिनलाई राम्रो बनाएर हामी असल धेरै 30, 60, 100 र 1000 गुणा फल फलाउने जमिन बन्न सकौँ भन्दै यी सबै वचनहरूलाई राख्न चाहन्छु। हवस् त, जय मसीह।